झण्डै 2/3 सरकारका तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले 2076 सालमा हदम्यादको व्यवस्था राखेर भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक राष्ट्रियसभामा दर्ता गरेको थियो। 2076 साल माघ 6 गते राष्ट्रियसभाबाट पारित भएको विधेयक सोही वर्ष चैत 27 गते प्रतिनिधि सभा पठाइएको थियो। सोही विधेयकमा यही साउन 22 गतेदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल जारी छ। विधेयकमा भ्रष्टाचारजन्य अपराधमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख छ र त्यही समयसीमाभित्र मात्रै सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि कारवाही गर्न वा मुद्दा चलाउन सकिने भनिएको छ। यो विधेयक पास भएमा सार्वजनिक पद धारण गरेको व्यक्तिले अवकाश पाएको 5 वर्ष गुज्रिएको अवस्थामा भने उसलाई कारवाही गर्न वा मुद्दा लगाउन सकिने छैन। तर भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारवाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनैतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको भन्दै विरोध भइरहेको छ। संसददेखि समितिमा समेत उठेको विषयमा भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने आफ्नो प्रतिबद्धता रहेको बताएका प्रधानमन्त्री ओलीले हदम्यादबारे केही बोलेका छैनन्। राष्ट्रिय सभामा धेरै छलफल भए पनि हदम्यादको व्यवस्था हटाइएको थिएन। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको नेपाली कंग्रेसले पनि समयसीमामा हदम्याद राख्न नहुने बताएको छ।
अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्। प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो। यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ।
तर भविष्यमा आफै पर्न सक्ने देखेर यो व्यवस्था ल्याउन लागि भन्दै प्रतिपक्षका सांसदहरूले संसदमा पनि प्रश्न उठाएका छन्। दुई ठूला दलको गठबन्धन बनेका बेला समितिले पनि पहिलो प्राथमिकतामा भ्रष्टाचार विधेयकलाई अघि सारेकोमा प्रतिपक्षी सांसदहरूले आशंका गरेका छन्।
आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने।
हदम्याद राख्ने कुरा भएको छ, त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ। त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन।
हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन 2059मा भ्रष्टाचार आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था छैन। राष्ट्रिय सभाले जस्ताको त्यस्तै पारित गरेको विधेयकले 5 वर्षसम्म पनि मुद्दा नचलाइएमा मुद्दा नचलाउनेलाई के कारवाही हुने भन्ने व्यवस्था गरेको छैन। तर भ्रष्टाचार निवारण ऐन संशोधन भएमा कुनै कारणले 5 वर्ष अवधि पार भएमा भने भ्रष्टाचारमा अनुसन्धानमा तानिएकाहरू स्वतः उन्मुक्ति पाउन सक्छन्। दुई ठूला दलको 2/3 प्राप्त सरकारले नियतवश नै भ्रष्टाचारी चोख्याउने गरी ऐन संशोधन गर्न लागेको भन्ने विपक्षी दलहरूले लगाएको आरोपलाई पुष्टि हुने गरी नै सरकारले छलफल चलाएपछि थप आशंका उत्पन्न भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।